गइसक्यो। हेर त कति राम्री देखेको, रुँदा पनि यति राम्री त कोही पनि देख्दैन होला। ल हेर आमा नि त राति हुँदो लगाएको सनस्क्रिन गएछ। यसरी रोएर हुन्छ त तिमी? के भयो तिमीलाई? आज भात मिठो भएन हो? भात मिठो भएन भने रुने हो त तिमी? अनि म भोलि मासु खुवाउँछु, राँगाको मासु है। ओके ल, नरो नरो, यसरी रुनु हुँदैन। कठैभरि लै लै। सानो माया, तिमीलाई के भयो यस्तो यो? के भयो, के भयो भन त? तिम्रो गुनासो के हो? गुनासो के हो मलाई भन्नुहोस् त।
हजुरले भनेर सुन्नुभयो।
मैले सुनिरहेको छु त। अनि टाइम आउँछ कि टाइम आउँछ भनिरहेको छु त।
आउँदैन के आउँदैन, म मर्ने बेला भइसक्यो बुढी भएर। कहिले आउँछ टाइम?
म 30-32 वर्ष मान्छे मर्दिनँ, तिमी 21-22 वर्ष मान्छे मर्छौ त। अनि तिमी बुढी भइसक्यौ त, त्यस्तो नभन नि तिमी, त्यस्तो भनेर हुन्छ?
हजुर सारा संसार देखेर सबै चिनिसक्यो, बुझिसक्यो, अनुभव गरिसक्यो मान्छेलाई जति गर्छु भयो नि के मतलब? मैले आज काठमाडौँबाट कहीँ देखाएको छु?
कहाँ देखिन्छ?
काठमाडौँमा नेपाल र सिनेमाको भन्दा कहीँ देखाएको छु?
पह पह देखिन्छ देखिन्छ। म तिमीलाई संसार घुमाउँछु, संसार। सपनामा, सपनामा तिमी र म संसार घुम्नुपर्छ, प्लेन चढेर, ओन प्राइभेट जेट चढेर। तिमी नरो नरो, यसरी रुनुहुन्न। ल टेन्सन नगर, टेन्सन लिनु हुँदैन कि जिन्दगीमा के छ र मरिलानु, टेन्सन चाहिँ लिनु भएन कि। हेर है, हुँदा हुँदा यहाँ पसिना आइसक्यो, यहाँ यहाँ हेर कति नराम्रो देखेको रुँदा पनि। आमै नि त। ल
जन्मेदेखिको यत्रो उमेर हुँदा पनि आफ्नो रहर मारेर ढाकेर छोपेरै हाँस्नुपर्छ क्या जिन्दगीमा।
अहिले चाहिँ के हाँस्नु पऱ्यो र? अहिले चाहिँ के रोनु पर्यो तिमीलाई?
हजुरले पाव